म यस नगरपालिका वडा नम्बर 7 संसारी टोलमा बस्छु। हाम्रो यो टोल चाहिँ यस संसारीमाई सामुदायिक वन नजिक पर्दछ र यो संसारीमाई सामुदायिक वन चाहिँ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज नजिक पर्दछ। हाम्रो यस टोलमा चाहिँ यो टोल चाहिँ एकदमै आर नै संसारी सामुदायिक वनको नजिक भएको हुनाले यो टोल चाहिँ एकदमै जङ्गली जनावरको नजिक परेको हुनाले चाहिँ हामीलाई यो बस्तीमा अथवा यो टोलमा चाहिँ एकदमै जङ्गली जनावरको असर परिरहेको छ। हाम्रो यस टोलमा चाहिँ जङ्गली हात्ती, गैँडा, बँदेल, नीलगाई, बाघ र बाँदरहरू जस्ता जनावरहरू यहाँ आइरहने गरेका छन्। प्रत्येक वर्ष हाम्रो यस खेती लाउने समयदेखि लिएर स्याहार्दा समेत हाम्रो यहाँ चाहिँ एकदमै जङ्गली जनावरहरूले सताइराखेको छ र यहाँ चाहिँ यस आरक्ष नजिक चाहिँ निकुञ्ज नजिक हाम्रो एउटा यो मध्यवर्ती सगरमाथा उपभोक्ता समिति पनि छ। यस समितिमा चाहिँ यस निकुञ्जबाट आएका बजेटहरू चाहिँ आउने गरेको मैले सुनेको छु र हाम्रो यस टोलमा यो टोल लगायत माथि शान्ति टोल, संसारी टोल, शान्ति टोल हाम्रो यो नजिक नजिक परेको छ र हाम्रो यतातिर चाहिँ कुनै पनि त्यस्तो आरक्षण सम्बन्धी चाहिँ बजेटहरू आएर चाहिँ हामीलाई त्यो कार्यक्रमहरू मिलेको छैन। आजसम्म यहाँका जनताहरू चाहिँ खेती लगाएदेखिबाट जागरात बसिराख्नुहुन्छ। उहाँहरूले आफ्नो खेती बचाउनको लागि धेरै उपायहरू अपनाइराख्नु भएको छ र हाम्रो पनि यस बस्तीमा चाहिँ सगरमाथा तथा आरक्षबाट केही सहयोगहरू मिल्ला कि भन्ने हामीले पनि अपेक्षा राखिरहेका छौँ।